समयको अभावले गर्दाखेरि मैले सम्बोधन गर्न सकिनँ, माफ गर्नुहोला सबैले, किनभने समय एकदमै चाहिँ छोटो चाहिँ छ, सबैले बोल्नुपर्ने, सबै आत्तिनु भइरहेको चाहिँ छ। यो अहिले भई यो सबैबाट हामी समग्रमा कुराहरू हामीले बुझिसकेका छौँ, लिइसकेका छौँ, सबैले आफ्नो आफ्नो धारणा राख्नुभएको चाहिँ छ। तर यसमा के भन्न चाहन्छु भने हामीले सबैलाई हामी के सोच्छौँ भने सबैलाई हामीले खुसी पारौँ, सबैलाई हामीले चाहिँ प्रसन्न राखौँ, सबैलाई सन्तुष्टि बनाऊँ भन्ने कुरो हुन्छ, तर त्यो हामीले हुँदैन। इभन हाम्रो आत्मामा पनि मान्छेले आत्महत्या गरिरहेको देख्छन् होइन, उसले अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर उसको एउटै शरीरको पनि एउटा आत्माको पनि उसले त्यस्तो निर्णय गरेर उसले गलत निर्णय लिएर उसले आत्महत्या गरेको हुन्छ भने हामी त यत्रोजनामा यतिलाई सबैलाई सन्तुष्टि पार्न हामी सकिँदैनौँ, खुसी पार्न र खुसी पनि पार्न सकिँदैन र खुसी हुँदै नै हुँदैन। यो कुरो 100% चाहिँ हो। र यसमा यो जुन अहिले यस्तो भइरहेको चाहिँ छ कि हामीले सबै हाम्रा अगाडि बोल्नेहरूबाट सबैबाट साथीहरूबाट हामीले सुनिसक्यौँ होइन। यो अहिले कतिखेर के हुन्छ थाहा छैन। अहिले यहाँ अब यो पार्टीको नामको कुरा आयो, सङ्घ सङ्गठनको कुरो आयो, आर्थिकको कुरो आयो, के के आयो, सबै आयो नि, सबै कुरा आयो नि। तर कतिखेर अब हामीले हेऱ्यौँ भने अब होइन, अब 70 करोडको भ्रष्टाचारको गोकुल बास्कोटाले चाहिँ जिते, अब राष्ट्रद्रोही सीके राउतले चाहिँ जिते भने त्यस्तै अब 31 जनाको हत्या भएको रेशम चौधरीको पार्टीले चाहिँ जित्यो होइन। तर हामीले अब यहाँ यो भएन त्यो भएन भनेर गर्दाखेरि हामीले त्यस्तै किसिमको उदाहरणहरू हामीले देख्न सक्छौँ। यो सङ्गठन भएन त्यो सङ्गठन भएन, यो गर्नुपर्ने त्यो गर्नुपर्ने भनेर गरिराख्दा अब भर्खरै अहिले रवि लामिछानेको पार्टीको एक आपसमा उनीहरू एक आपसमा चिनजान पनि छैन उनीहरू। हामी त कतिपटक भेटघाट भयौँ, कतिपटक हामी चिनजान चाहिँ भयौँ, कति चाहिँ फोन भएको छ, उनीहरू एक आपसमा चिनजान पनि भएको चाहिँ छैन, स्वतन्त्रमा पनि भएको चाहिँ छैन। तर उनीहरूले अब त्यसरी चाहिँ जिते त होइन। त्यो हुनाले गर्दाखेरि अब हामीलाई गाह्रो छ, यो अप्ठ्यारो छ, समस्या छ भन्नाले सगरमाथा चढ्न चाहिँ गाह्रो छ, तर हामी एक पाइलाबाट सुरु गर्ने हो नि त। त्यो पाइला हामीले चाहिँ सुरु गरिरहेका छौँ र त्यो निरन्तर हामीले राखिराख्नु चाहिँ पर्छ। र यो अहिले हाम्रो यो यहाँको यो अहिले हाम्रो यो दस्तावेजको कुरामा यहाँ हामी 4-5 जना भएर हामीले यहाँ 6-7 जना भएर हामी ग्रुपमा गरेको थियौँ। यो उहाँले चाहिँ मलाई भनिदिनु भन्नुभएको चाहिँ छ। र यसमा यहाँ मेन विशेष गरेर सुरुमा चाहिँ आएको चाहिँ छ यो यहाँ यो स्वतन्त्रको बारेमा अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ आलोचना गर्नुभएको चाहिँ छ होइन, यो गर्दैन त्यो गर्दैन। अहिले हामी चाहे स्वतन्त्र होस् चाहे यो पुरानो पार्टी होस् के होस्, अहिले हामी विशेष गरेर पुरानो पार्टीलाई त हामीले हेरिसक्यौँ, उनीहरूले त गर्दैन गर्दैन हुँदै हुँदैन। अब उनीहरूले असलै गर्छ भने पनि अब जनता यति साह्रै आजित भइसक्यो, उनीहरूले चाहिँ असल गर्दै गर्दैन भन्ने कुरो भएको, अब उनले सोचेर गर्छु भने पनि त्यस्तो प्रभाव भइसक्यो भने अब अहिले पछिल्लो अवस्था आएको स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसलाई अहिले हामीले जस्तो अस्ति भिडियो बनाउनु भयो होइन, एउटा पोजिटिभ सकारात्मक राखेर कतिपय हाम्रा कृष्ण अहिले भनियो नि, हाम्रा कृष्णले भोटी दिएनन्, हाम्रै कृष्णले आलोचना गरे हो, यो त्यस्तै गरेर त्यहाँ पनि हामी के बोल्छ कहाँ के गर्छ भनेर उनीहरूले अङ्कित गरेर बसिरहेको चाहिँ छ। त्यहाँ तिनीहरूले सेयर पनि गरे होइन, के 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 भनेर। अहिले हामी एक वर्ष नभए पनि 8 महिना अथवा एक वर्ष हामीले चाहिँ कुरौँ कि यो स्वतन्त्रहरू चाहिँ अहिले नयाँ भनेर आएको छन् नि, यिनीहरूलाई हामीले चाहिँ नेगेटिभ पनि नबोलाउँ, पोजिटिभ नबोलाउँ, हामी मौन भएर बसौँ। किनभने हामीले हेर्ने भनेको एक वर्ष हुन त यो गर्दैन, यसरी उसले पनि गर्दैन। अहिले होइन रवि लामीलाई सिआइको भनेर आएको छ, किन सिआइको कता कता हो कि कस्तो जस्तो लाग्यो भने गगन थापाको टाइममा उसमा चाहिँ उनले उठाएनन् नि होइन, त्यो त्यहाँ दालमै कुछ काला भन्ने कुरो त्यहाँ छ नि त। त्यहाँबाट पनि त्यो भएर हामीले अहिले एक वर्ष हामी यो मौन हामी चाहिँ बस्छौँ, हाम्रो आफ्नैको प्रचार प्रसार गरौँ। तर यो स्वतन्त्रहरू यो अलि यिनीहरू जति पनि गएका छन् स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी, यिनीहरूलाई हामीले यो चुपचाप हामी चाहिँ बसौँ। हामी एक वर्ष हुन्छ, एक वर्षपछि यिनीहरूको देखिन्छ, चाहे त्यो रवि लामिछाने सिआइबाट आएको हो कि रबाट आएको हो कि अथवा अन्यथाबाट के के आएको कसो कसो आएको भन्ने कुरो त हामीले प्रष्ट हामीले चाहिँ देख्न सक्छौँ होइन। त्यो हुनाले हामी यसमा त्यसरी चाहिँ बोलाउँ, यस्तो स्वतन्त्रलाई अहिले हामीले चाहिँ आजकल ए यसले के गर्दैन, वो गर्दैन, वो गर्दैन भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ नभनौँ भन्न म चाहन्छु। अब यसमा हाम्रो यो ग्रुपको यो भइरहेको चाहिँ छ। अनि दोस्रो यहाँ चाहिँ आर्थिकको कुराहरू चाहिँ आयो, सबैले भनिसक्नु भएको छ आर्थिक कसरी के गर्ने, कसो कसो गर्ने भन्ने कुराहरू आएको छ। तर आर्थिक हामीले चाहिँ कसरी गर्ने त अब होइन? मैले त त्यहाँ घरमा पोहोरबाट दुईवटा एभाकाडोको बुट्टा लगाइसकेँ। त्यो एभाकाडो त्यो लगाएर 5 वर्षमा त्यसले फल दिन्छ। फल दिएपछि त्यहाँ मेरै घरको अगाडि एकजना मान्छेले के होला र कसरी भने त्यसले गर्दा गर्दा त्यो भरे आएर त्यो 12,000को त एभोकाडो किनेर लिएर गयो त त्यसले त त्यहाँ त आफैले बनाएको बुट्टाहरू होइन। यसो कहिलेकाहीँ हप्तामा यसो हेर्नु नि, पानी हेर्दैन, यसो यस्तो एभोकाडोको बुट्टालाई 250 पर्दो रहेछ। त्यो 250 हामीले किन्दैनौँ क्या। त्यो लगाएर यसो घरको छेउमा अथवा कसैको जग्गा छ छैन छ भने छ, नभए अर्कैको त्यो लाए पनि 4-5 वर्ष घरले बनाउँदैन भने त्यो लायो भने त्यसरी एउटा कसरी हुन्छ, त्यो हाम्रो सजिलो भयो नि त। कहिले यसो पानी हालिदिने, पछि त्यो अलिकति बुट्टा हुर्किसकेपछि त्यो हुर्किहाल्यो भने अब कहीँ हामीले अब ब्याङ्कमा 1 लाख 1.5 लाख 2 लाख त्यो हाम्रो आफ्नो पैसा, त्यो हामीले ब्याजमा चाहिँ लगाउँ आफ्नो व्यक्तिगत पैसाहरू होइन, कसरी हुन्छ त्यसको चाहिँ स्पेसली पार्टीको लागि नै भनेर हामीले त्यो छुट्याउँ भने त्यो छ। भने अर्को कुरा जसरी हामीले दशरथ चर्चमा हामीले भेटीहरू लिएर आउँछौँ त्यस्तै गरी यसलाई पनि हाम्रो चाहिँ यो एउटा चर्चभित्रको मात्रै एउटा समाजको मात्रै एउटा मात्रै नभनेर ऐ हाम्रो उहाँ पास्टरजीले भन्नुभएको थियो जब भोट हाल्दैनौँ भने जब सुसमाचार हामीले गर्यौँ भने कसरी परमेश्वरको महिमा कसरी चाहिँ हामीले पुरा राज्यलाई सुनाउन सक्छौँ भने जस्तै यो चाहिँ 10% जानु छ भने त 5% चाहिँ छुट्टै फेरि अथवा कहीँ कहीँ हामीले नाफा पाएको पनि हुन चाहिँ सक्छ, कतैबाट अलिकति धेरै बढी पैसा आएको पनि हुन्छ, कसैको हाम्रो अब आफ्नो नातापाता ला भनेर दिएको छ, त्यो त मैले गरिरहेको छु। तपाईँहरूले पनि त्यस्तो किसिमको चाहिँ छुट्याउँ, त्यसलाई चाहिँ यो मेरो चुनावको लागि हो, यो जसरी पनि मैले मेरो पार्टीलाई खर्च गर्नुपर्छ भनेर त्यसरी हामीले चाहिँ कलेक्सन चाहिँ गरौँ हामी व्यक्तिगतबाट, त्यसरी नै हामीले एकदम ठुलो चाहिँ गर्न चाहिँ सकिन्छ। यसबारे पनि आर्थिक बारेमा तपाईँहरूले के छ यसको आइडिया, अझै मैले त्यो आइडिया दिएँ भने होइन, ब्याजमा लगाउने कुराहरू अब एभोकाडोहरू जस्तो अब कागतीहरू के को लगाउनु त 5 वर्षमा त फल्छ कि, अब चुनाव पनि 5 वर्षमा हुने हो, अनि त अर्को 5 वर्ष त हामीले त झन् धेरै त्यसको चाहिँ फलहरू हामीले खान पाइन्छ कि। त्यसको बारेमा तपाईँहरूले कुरा गानी गर्नुहोला। अनि अर्को सङ्घ सङ्गठनको त सबैले भनिसक्नु भएको चाहिँ छ होइन, त्यो त अब हामीलाई अब आर्थिक चाहिन्छ, अब कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबै ठुलो कुरो आर्थिक हो। यी आर्थिक कुरो भइसकेपछि सङ्घ सङ्गठनहरू त भइछ, कमसेकम हामीले एक महिनामा अथवा 15 दिनमा एक ठाउँमा कुनै ठाउँमा चाहिँ जाउँ, त्यो सङ्घ सङ्गठन हामीले चाहिँ त्यहाँ निर्माण चाहिँ गरौँ भने। अर्को चाहिँ कुरा मूलधार मिडियाको कुरा चाहिँ आएको छ। यो मिडियाको सम्बन्धमा जस्तो अहिले मैले त्यहाँ भिडियो खिचेको छु, तपाईँले सोध्नुभयो होला यो भिडियो यो सबै ए टु जेड एदेखि कदेखि ग्यासम्मको यसले भिडियो हाल्छ भनेर मैले हाल्दिनँ। त्यहाँ गएर मैले 2-3 दिनसम्म मान्छेले झ्याप्पै भेटेर उत्तिकै हाल्छ कि, त्यसरी कहिले पनि नआउनुहोस् मिडियामा, किनभने के बोलिदिएको चाहिँ छ, कसले के बोल्छ हेर्नुहोस्, 2-3 फेर हेर्नुहोस्, कसलाई असर पर्छ। एक दिन अध्यक्षज्यूले एउटा यो 2 वर्ष अगाडि एउटा भिडियो हाल्नुभएको चाहिँ थियो, यो।